मुजी चाहिँ खतम छैन।
सुक्यो अनि त्यही भएर
ए तरुनीसँग गीत गाएर ठाट भएर त्यहाँ मैले छोटा गरेँ।
होइन उहाँ
मारीको दाइलाई ठिकीको दाइले अब त पनि सोध गर्यो माया ल्याउ भने पत्याउँदैन, ल्या पनि के गर्यो परिवार खत्तम भएर पुरा।
कति वर्ष पुग्नुभयो तपाईँ?
उहाँले ऊ के अरे दिपक भण्डारी जस्तै ऊ ऊ
म त अहिले त 77 वर्षको भन्छ।
कति?
गर्नुहुन्छ।
80?
होइन, 80लाई 3 गति
80 वर्ष?
तिन गरी भनेछ, 80लाई तिन गरी भने 77 हो।
77।
आमामा, 12 वर्ष पुग्नुभएछ त।
कुराहरूलाई भिडियो बनाएर लगिदिनु हो।
लहरे भएको चाहिँ अब तरुनीसँग गीत गाउनु पऱ्यो नि त।
तरुनीसँग गीत गाइदिनु न।
तपाईँको श्रीमती छैन अहिले त्यसो भने?
छैन,
तपाईँलाई छोडेर गए?
छोरा मात्रै छ अहिले, श्रीमती भयो, छोरा मात्रै भयो। अब के भनेर गीत गाउँदै ल भन्नु त?
उता चाहिँ हाम्रो सर हुनुहुन्छ, यहीँको सर हो, हाम्रो म्याचको विन्डे तिन कन्याको। हाम्रो सरको चाहिँ यहाँ पुरा सुन्तलाको बगान छ,
अब के भन्नु, तरुनीसँग गीत गाउने
खतरा बगान, धेरै बगान छ। उहाँले चाहिँ धेरै वर्षमा धेरै लाखको बेच्नुहुन्छ। उहाँ चाहिँ हाम्रो यहीँको सर हुनुहुन्छ। अनि यता चाहिँ हामी चाहिँ हाम्रो बुवा हुनुहुन्छ यहाँ म्याचको बिन्डेकै। कति साह्रो धुवा आयो।
आँगन बिचमा गीत गाउँदा
होइन, बाउला भन्ला, भान्जा बाबु होला, भाइ होला है।
गीत गाउँदै
हामी छोरा हो तपाईँको छोरा? ए छोरा होइन, नाति हो।
छोरा नातिहरू।
अब के भन्नु भने सोधिने गीत गाउनु पऱ्यो हो कि।
हाम्रो बाजेको नाम चाहिँ, बाजे होइन, आखेको नाम चाहिँ के पर्यो होला?
छोराको नाउँ सन्तबहादुर हो, सन्त तामाङ।
छोराको बाउको नाम चाहिँ
तपाईँको नाम?
मेरो त बुद्धिमान तामाङ।
ए,
धान त नि
हाम्रो यहाँ आखे हुनुहुन्छ। आखे चाहिँ आज यहाँ सेन्ते हान्न आउनुभएको रहेछ।
मेमे सेन्तिर।
तर
सेन्ते नपुगेर चाहिँ अलिक खुट्टा लाग्यो।
अब म गीत गाउनु पऱ्यो।
हो, गीत गाउनु पर्ने अरे। उहाँ बाजाले भन्दैछ।
तपाईँलाई गीत गाउन आउँछ? गीत आउँछ?
ए तरुनीसँग गीत गाएर ठाट भएर बसेको म मगरीसँग।
ए
ल अहिले छैन त्यो मरिहाल्यो, यो चाहिँ गीत
जाएर हाम्रो आखे चाहिँ एक्लै हुनुभएको छ अरे।
एक चरण म गीत गाउँछु नरिसाउला।
लु एक चरण गीत गाउनु त।
ल ल ल गीत गाइदिनु त।
गीतै बिर्स्यो।
गीत गाएको छ नि।
ल गीत गाउनु त।
छिटो गाउनु ल।
ए
यो चाहिँ धुन है।
गीत गाउँछु म, ठट्टा गरेर हो।
गीत गाउनु त, ल गीत गाउनु ल।
हाँस्नुहुन्छ क्या गीत गाउनु त, हाँस्नुहुन्छ गीत गाउनु।
अब सोधे नि गीत गाउने भने सोध नि। तर
म दाउदाले गाउँछ होला गीत है दाइ? गाइदिनु दाइ एउटा भाइरल हुनु।
जलारी दाइले त्यो जाला
मादल त साह्रो मजाले बजाउनु हुँदो रहेछ।
भन्दा देशी र स्वर आउँदैन नि।
कसैको मादललाई पनि
भन्नु भन्नु।
जातमा तर्यो पानी तिनमा भर ज्ञानीमा लाउनु पर्यो। चाहिन्छ
दाइलाई बस्ने कुरै भएन, बस्नु दाइले। यहाँ बस बस्नु।
लरे बर घिउ नआउनेलाई तर म भन्छु यति बुझ सारा ठिकीको दाइले माजुलाई तर्यो लाउनु माया पर्यो कोहीलाई पो छ कि यस्ती र ल लहरे बरे हो यो।
ल रे ल,
अर्को गीत गाइदिनु त, भरे आधी गिलास चट्ट सेन्ते।
मारीको दाइलाई ठिकीको दाइले अब त पनि सुट गर्यो मायाजुलाई।
अहिले सरसो कि
उनीहरू रिसाउँछ।
भन भन। होइन, केलाई रिस हुनु बढ्नु।
भन्नु न भन्नु, अलि बुझ्ने खाले गीत गाउनु न।
तपाईँलाई गीत चाहिँ मन पऱ्यो क्या हामीलाई।
बुढो पनि भयो नि, छोरी पनि आउँदैन
हो नि, बुढो पनि भयो अन्त। होइन, त्यही भएर त गीत भन्नु भनेको, स्वर पनि सुक्यो, अनि त्यही भएर भनेको।
यो मुजी चाहिँ खत्तम छ बज्यो त
होइन, हो
भएन हौ दाइ त्यस्तोहरू के।
के भयो त ल भनेर।
भन्नु न।
अब छोरी आउँदैन, बुढो भयो, 77 वर्ष भयो, 4 सालको मान्छे भयो,
भइसक्यो भयो,
कन्फर्म रे।
अस्ति दिए त भन्यो।
77 वर्ष त भइसक्यो।
पानी पनि तात्यो होला त।
77 वर्ष भयो।
अब भत्ता खाइरहेछ त अलिक 77 वर्ष।
80 छोरी आउँदैन के भन्यो,
दाइ बनाउनु
अब त बुढो हुनुभयो नि त, त्यही भएर स्वर आउँदैन नि, जिब्रो लटपटिन्छ होइन, दाँत त खुस्केछ है।
77 वर्ष अहिले पुग्यो, पुग्छ
भर्खरको भेटी बिहे गरिदिन्छु भन्छ।
भत्ता आउनु थाल्यो नि।
भत्ता आउँदैछ।
भत्ताले रक्सी खाएर त सकाउनु हुँदैन नि, रक्सी त किनेर खानु हुँदैन।
हो यो आउँदैछ, आउनु लागेको छ, अहिले आउँदैछ, आउँदैछ,
अब आइपुग्नु लाग्यो।
ल गीत गाउनु त, एउटा लहरे भएको गीत गाइदिनु।
आइपुग्नु
उहाँ बाजाले उहाँ एडिट गर्ने अरे यहाँ भिडियो कलमा।
त्यो बुढा हो।
अनि भर्खरको भेट नि बे गर्नु हुने अरे,
त्यो मैले छोटा गरेँ
होइन, उहाँ बाजाले उहाँ उ गर्यो अरे।
त्यसो त नभन्नु न।
है। अझै पनि तरीमा म गीत गाउँछु, गाउनु पर्ने नि, त्यसरी गीत बाबु फटा गरेर गाउनु पर्यो।
अझै तरुनी भएपछि गीत गाउनुहुन्छ,
गीत गाउनु।
तरुनी भेट्यो भने बिहे गर्नुहुन्छ।
मेरो हात कति
अब
चित्त बुझो, चित्त।
हजुर नरिसाउनु।
ए होइन, रिसाउनु हुँदैन, यो त ठट्टामा त नि, मजाक। हाम्रो सिन्धुली तिन कन्या
माछ भकुन्डेको
म्याच भकुन्डेको हाम्रो आखे हुनुहुन्छ यहाँ चाहिँ।
तरुनी भेट्यो बिहे गरिदिन्छु भन्नुहुन्छ। त्यो नि माथिल्लो गाउँको वाइबाको छोरीहरू।
ए वाइफाइकै छोरी बिहे गर्नु भने माथिल्लो गाउँको सकिहाल्नु भन्ने रहेछ नि त। अब तपाईँको गीत सकियो। कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मैले बिहे गरेको त 35-36 सालतिर होला।
अहिले घरमा एक्लै हुनुहुन्छ कि छोराहरूसँग?
अनि त दुईजना आउनुभएको थियो नि
छोराकी सन्जय भन्ने मेरो छोरा हो।
यहाँ
रक्सी खाने, छेउपट्टिको चाहिँ बाको छोरा अरे, कपाल नलामो भएको चाहिँ।
ए यता।
अरे बुढो त हाँसेल गरेर मात्रै हो, त्यो बिहे गर्नुपर्ने ल्याउनु पर्ने कुरा छैन, हाँसेल गरेर मात्र
आजकल रमाइलो रमाइलो गर्नुपर्छ नि,
रमाइलो।
यहाँ कस्तो हुनुहुन्छ, उँधो रुखमा चढ्नुहुन्छ अरे, ऊ त्यो रुख छैन उ त्यहाँ हेर्नुहोस् अन्त पछाडि।
बिहे गर्नुपर्ने ल्याउनुपर्छ।
पट मेरो गर्नु।
मरेपछि रमाइलो गर्नु, आजकल गर्नु, खान पाइँदैन।
डुमराजा मरेपछि डुमराजा खत्त छैन।
डुमराजा।
अहिले छोराको पनि परिवार छैन, म त्यसै बुढो भएको परिवार ल्याउनु मिल्दैन, त्यसै म बुढो अवस्था भयो पऱ्यो। घर मेरो के हो खराब गरेँ।
अनि श्रीमतीले छोडेको कति वर्ष भयो?
41 सालमा हो।
धेरै पैती परेछ त।
म खत्तम भयो। ल्याउ भने पत्याउँदैन, ल्यायो भने के गर्यो, परिवार खत्तम भएर पुरा बिग्यो। यस्तै भयो।
अब त ल्याउनु हुँदैन नि हौ।
अब त कहाँ ल्याउनु, पत्याउँदैन। अब कहाँ ल्याउनु?
मिठो गीत गाउनु हुँदो रहेछ, भा आउँछ, भा आउँछ नि तरुनीहरू, भा मिठो गीत गाउनु हुँदो रहेछ, गीत सुनेर भा आउने हो।
गीतमा
गीत त गीत गाउन्थ्यो, बाउला भन्छ नि,
कहाँ गीत गाउनेलाई बाउला भन्छ हौ, भन्दैन नि।
कस्तो गीत गाउनुपर्ने?
लहरे गीत, लहरे गीतले त आउँछ त नि।
ल हाम्रो यहाँ हाम्रो मेमे हाम्रो आखे
दलारी दाले भन्छ छगोटी जातमा तार्यो पानी तिनमा भर्यो माधुरसँग माया लाउनु पर्यो बाजारको खेर अलि तिसेर
के चर्केलीको बुढो जस्तो के गीत गाइरहेको छ्या छ्या।
भुवन देवताना होइन भन नलाउनु माया एकचोटि।
के गर्नु त, भर्खर बाख्रा आँटेको भाले जस्तो के
कि त त्यही हो।
बुहारी कुटेको भा।
अझै म
हाम्रो आखेले चाहिँ खतरा गीत गाउनुभयो है। यता हुनुहुन्छ खतरा गीत गाउनु हँसा हँसाइ गर्नुहुन्छ।
रामचारी दाना ए सुन, रामचारी दाना गान्धी गाना लाउँछु माया तिमी नरहेछ, तिमी नरहेछ भनेको।
ल फेरि भन्नु। अन्तिममा मात्र बुझिन्छ तपाईँको गीतै हो नि।
अबिरको रङमा माया तिम्रो सँग लाउँछ माया एकचोटि। ल खिच्यो खिच्यो।
खिचिरहेको छु। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अरू पनि के छ?
र भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।